जसले विश्वास गर्छ मुक्ति पाउँछ। अब मुक्ति पाइसकेपछि बाइबल हातमा पर्यो, पाप क्षमा भयो, हामी स्वर्गको यात्री भयो। के भयो? स्वर्गको यात्री भइसकेपछि चाहिँ म जहिले पनि बताउँछु, एउटा मान्छे 60 वर्ष बाँच्यो भने एक दिन बराबरको चाहिँ एक पन्ना, यस्तो एक पेज हो भनेदेखि चाहिँ 60 वर्ष बाँच्यो भने चाहिँ उसको जीवनको किताब, उसको जीवनको जीवनीको किताब चाहिँ 21,900 पन्नाको हुँदो रहेछ। कति हुँदो रहेछ? 60 वर्ष एउटा मान्छे बाँच्यो, एक दिन बराबरको एक पन्ना भन्नुहोस् त सबजनाले, अर्को दिन बराबरको एक पन्ना भन्नुहोस् गऱ्यो भने 60 वर्ष बाँच्यो भने 21,900 पन्नाको जिन्दगी हुँदो रहेछ, जीवनी हो। त 21,900 दिनको जीवनी भयो भने मानिलिउँ मैले अझ 30 वर्षमा प्रभुलाई पाएँ भने 30 वर्षसम्म गरेको पाप त मेरो के भयो? कालो मैला मात्रै भयो, ढाँटेकै मात्रै छ, मूर्ति पूजा मात्रै गरेको छ, रक्सी खाएर मुख छोडेको मात्रै छ, अर्काको निन्दा गरेको मात्रै छ, परमेश्वरलाई चिनेको कुरा छैन। त्यो आज मेरो झन्डै 10,000 पन्ना त मैला भयो कि भएन? भयो। तर जुन दिन प्रभुलाई ग्रहण गर्छ, ग्रहण गरेको दिन प्रभुले त्यो सबै हाम्रो पापलाई धोएपछि त्यो पन्नामा केही लेखेको हुँदैन, तर खालि सादा पन्ना भन्न सक्दैन, सादा पन्ना हो। के भयो तिम्रो त सादा मात्रै छ त, केही लेखेको छैन। होइन, 30 वर्षसम्म पापै मात्रै गरेँ, यीशुको रगतलाई विश्वास गर्दा सबै धोइ सेतो भयो। भनेपछि अब हिजोको दिन फर्काएर ल्याउन सकिन्छ भन्नु सक्दैन? सकिँदैन भन्नुहोस् न हौ। सजिलो। हिजोको दिन अब 10,500 पन्ना मेरो बितिसक्यो, 30 वर्षमा प्रभुलाई पाएँ भने त हिजोको त फर्काउन सकिँदैन, तर कमसेकम प्रभुले हिजोको चाहिँ सफा गरिदिनुहुन्छ। त्यसको बादमा चाहिँ अब स्वर्गमा नाम पनि लेख्यो, स्वर्गको यात्री भयो। अब रहेको 10,000 पन्ना भन्न सक्दैन, 10,000 पन्ना चाहिँ राम्रो लेख्नु पर्यो। कसरी लेख्नु पर्यो? राम्रो। अब कसरी लेख्ने त्यो छोटो छोटो बताउँछु। बाइबलले भन्छ घाम अस्ताउनुभन्दा अगाडि एक दिन बन्द हुन्छ, एक दिन एउटा पन्ना सकिन्छ। त्यसले गर्दा अब यहाँनिर एफिसीको पत्रीमा आउनुहोस्। सुन्नुहोस् है, अब क्रिस्चियन भइसकेपछि चाहिँ कस्तो जीवन जिउनु पर्यो। अब एफिसीको पत्री छोटो बताउँछु, अब भोलि पनि बताउँला होइन, छ केही बिग्रेको छैन। एफिसीको पत्री 4 अध्यायको 26 पद पढ्नुहोस्।
रिसाओ, तर पाप नगर।
रिसाऊ, पाप नगर,
घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस मरोस्।
घाम अस्ताउनुभन्दा पहिले हो। हेर्नुहोस्, त्यो त अब भुलचुक भइगयो, रिसाइहाल्यो, रिसाउनु हुँदैन थियो हो, रिसाइहाल्यो। कोसँग रिसायो? बुढीसँग रिसायो, बुढासँग रिसायो, छोराछोरीसँग रिसायो, चर्चको मान्छेसँग रिसायो, पाप भयो कि भएन? सबजना मान्छे पाप भयो। अब पाप भइसकेपछि क्रिस्चियनले के गर्नु पर्यो? अब आजको दिनभरिको पन्ना त राम्रो लेख्नु पर्यो। ला, मिस्टेक भयो। अब रिसाइसकेपछि बुढाबुढीसँग रिसायो भने के गर्नुपर्छ? घाम झुल्की, घाम अस्ताउनुभन्दा अगाडि के गर्नुपर्छ? दिदीबहिनीले भन्नुहोस्। बुढीले बुढाको विरुद्धमा केही पाप गर्यो अरे, रुखो बोल्यो अरे, बुढीले घाम अस्ताउनुभन्दा अगाडि के गर्नुपर्छ? आज मेरो टाउको दुखेको छ, खाना नखानु पर्यो, म त सुतेको भन्नुपर्छ? के भन्नुपर्छ? कतिजनाको त्यस्तो आदत हुन्छ, टाउको पनि दुखिरहेको छ कि म त खाँदिनँ भन्छ, खासै टाउको दुखेको होइन, बुढासँग रिसाएको। कोसँग रिसाएको? सुन्नुहोस् है, क्रिस्चियन भइसकेपछि फेरि अर्कै हुनु पऱ्यो नि। त्यो त घाम अस्ताउनुभन्दा अगाडि बुढालाई गएर सरी ल भन्नुपर्छ। सरी ल, मैले गल्ती गरेँ, बुढालाई भन्नु पऱ्यो, यता प्रभुलाई गएर प्रभु मैले गल्ती गरेँ माफ गरिदिनुहोस् भन्यो भने चाहिँ आज त्यहाँनिर मार्क्स त पाउँदैन, तर सेतो मात्रै हुन्छ। भन्न सक्छ के मात्रै हुन्छ? किन मेट्यो नि पाप चाहिँ प्रभुको रगतले मेट्यो। तर बुढो जोडले रिसायो, बुढाको त सेतो मात्रै भयो माफ माग्यो भने, बुढी नरिसाई बस्यो भने चाहिँ बुढीले 10मा कति पायो? 10मा 10 भन्नुहोस् न। हो, त्यो चाहिँ थपिँदै थपिँदै जान्छ। त्यसको निम्ति चाहिँ इनाम राखिदिएको हुन्छ माथि। कति इनाम कमाइस्, दिनभरि चोखो जीवन बिताइस् कि बिताइनस्, माफ मागिस्। अब एउटा केटी छ अरे, त्यो केटीले दिनभरि कसैको कुरा गर्ने अरे, त्यसमा पनि 10 पायो। रिसाएन अरे, त्यसमा पनि 10 पायो। केटाकेटीले कच्याङ कच्याङ गर्दाखेरि पनि झर्को मानेन, त्यसमा पनि 10 पायो। बुढा झडङ्ग रिसायो, बुढालाई उसले राम्रो मिठो प्रकारले हितोपदेश 15 अध्यायको पदमा जवाब दियो, त्यहाँ पनि मार्क्स पायो। कसैको लागि प्रार्थना गर्दा त्यहाँ पनि पायो। त्यहाँबाट हस्पिटलको छेउबाट जाँदा जाँदै बिमारीलाई एकछिन भेटेर प्रार्थना गर्यो, 10मा त आम्मामा त्यो दिन त 100मा 100 भन्नुहोस् त, हो त्यसरी मार्क्स पाउँछ। त्यसले गर्दा अब रहेको जिन्दगी चाहिँ प्रभुको इच्छामा बिताउनु भनेको हो कि होइन सर? त्यतिबाट बन्द गर्छु आउनुहोस्। अब यस समयअनुसार बन्द पनि गर्नु पऱ्यो नि त होइन। अब वचन भनिरहेछ भने उज्यालो हुन्छ हो, त्यस्तो उज्यालो पार्नु हुँदैन। आउनुहोस्, पहिला पत्रुसको किताब 4 अध्यायको चाहिँ अब रहेको बाँकी जीवन भनेको चाहिँ अब 10,000 पन्ना रहेको छ भने चाहिँ प्रभु म तपाईँलाई अब उब्रेको जीवन चाहिँ चोखो बिताउँछु, बरु दुःख सहन्छु, गनगन गर्दिनँ, रिसाउँदिनँ, कसैको ब्याकबाइटिङ गर्दिनँ, प्रभु खाना चिसो भयो भने पनि म प्रार्थना गरेर खान्छु, प्रभु मलाई कसैको इज्जत पनि चाहिएन भन्ने मान्छेले चाहिँ प्रभुलाई खुसी पार्दै खुसी पार्दै खुसी पार्दै जान्छ। पहिला पत्रुस 4 अध्यायको पढिदिनुहोस्, कति पद पढिदिनुहोस् भने चाहिँ 2 पद पढिदिनुहोस्।
र अबदेखि उसो उसले आफ्नो बाँकी समय शरीरमा मानिसहरूका अभिलाषा अनुसार होइन, तर परमेश्वरको इच्छा अनुसार जियोस्।
अबदेखि उसो बाँकी समय होइन जियो। हेर्नु, त्यति मात्र हामीले बन्द गऱ्यौँ। यता हामीलाई प्रभुले कति राम्रो स्वर्गीय यात्री बनाएको छ, भुल भइहाल्यो भने पनि माफ दिनुहुन्छ। तर यता परमेश्वरलाई गएर चाहिँ प्रभु म रिसाएँ भनेर माफ माग्यो, बुढालाई सरी भनेन भने चाहिँ हुँदैन। त्यो पनि पढिदिनुहोस्, दुईपट्टि हिसाब मिल्नुपर्छ भन्छ। तल्लो घरको मान्छेले आज के गरेर पानी काटिदियो माथिल्लो घरको मान्छेले, अनि त्यहाँदेखि डिस्कस पऱ्यो हो। कोही बेला क्रिस्चियनको पनि परिहाल्छ डिस्कस हो। यो मान्छे त माथिल्लो घरको त अप्ठ्यारो छ नि, अप्ठ्यारो छ नि हौ, म प्रभुले हटाइदिएको भए पनि हुन्थ्यो भन्ने क्रिस्चियनहरू पनि हुन्छ कतिजना हो। त्यो पाप भइगयो। त्यसले गर्दा त्यस्तो भयो भने प्रभुलाई माफ माग्नु पऱ्यो, माथिल्लो घरको मान्छेलाई पनि गएर केही छैन, त्यो पानी यस्तै हो, माफ गरिदिनुहोस् त, म झम्किहालेँ रिसाएर। उसले माफ दियोस् नदियोस् आफूले माफ मागेको छ भने चाहिँ त्यो दिन चाहिँ के भयो, चिटिक्कै ब्यालेन्स मिल्यो। त्यो पढ्नुहोस्, त्यो पनि पढिहाल्नुहोस्। प्रेरितको किताब 24 अध्यायको 15 र 16 पद पढ्नुहोस्। क्रिस्चियन भनेको चाहिँ त्यस्तो हुन्छ। कोही बेला क्रिस्चियन चाहिँ आज कसैलाई चोट पुर्याएको छ भने माफ माग्न गएको कारण त्यो हो। माफ दिन सकेन भने फेरि क्रिस्चियन पनि नरकै जान्छ नि, बाइबलमा लेखेको छ हो। त्यत्रो क्रुसबाट माफ पायो अनि सानो कुरामा अर्कालाई माफ दिएन भने उसको आत्मा नरकै जान्छ। र बाइबल बोकेर हिँड्यो भने ऊ चाहिँ स्वर्ग जाने होइन, बाइबलमा त्यस्तो कुरा पाउँछ है। लु पढ्नुहोस्, प्रेरितको किताब 24 अध्यायको 15-16 पढ्नुहोस्, अनि मैले बन्द गरेँ।
अनि मरेकाहरूको दुवै धर्मीहरू र अधर्मीहरूको बौरी उठाइ हुनेछ भनी म परमेश्वरमा आशा राख्दछु, जुन कुरा यिनीहरू आफैले पनि स्वीकार गर्दछन्।
राख्छु गर्दछन्। अनि
अनि यसैले परमेश्वर र मानिसहरूप्रति
हेर्नु दुईतर्फ, सबजना दुईतर्फ भन्नुहोस् त, परमेश्वर र मानिसहरूतर्फ
विवेक सधैँभरि निर्दोष राख्नलाई म आफैले प्रयत्न गर्दछु।
हो। कतिजनाको बुढा रिसाउँछ अनि प्रार्थनामा बस्छ है बुढा, आधी घन्टा प्रार्थना गरिसक्यो, यता बुढीलाई चाहिँ एकखेप सरी पनि छैन। परमेश्वरसँग त आधी घन्टा बात मारेको, बुढीलाई सरी छैन, मिल्यो हिसाब मिल्दैन। सुन्नु होला, त्यसले गर्दा परमेश्वरलाई प्रभु मैले गल्ती गरेँ भने एक शब्द भन्दा हुन्छ, तर बुढीलाई गएर माफ, दुईपट्टि हिसाब सफा हुनुपर्छ भने। एउटा क्रिस्चियन जीवन चाहिँ त्यसले गर्दा साँघुरो बाटो हो, जोसुकै क्रिस्चियनले बुझेको हुँदैन। त्यता कतिजना बुढाबुढी रिसाएर बुढी एकपट्टि बुढा एकपट्टि फर्केर सुतिराखेको हुन्छ, हप्ता दिनसम्म पनि बोल्दैन कतैको, अनि भिजिटिङ आउँदा मात्रै बोल्छ मान्छे। अब त्यो भिजिटिङ आउँदा त मान्छेलाई चिया बनाउनु परेको छ है, त्यति बेला बोल्ने हुन्छ। कोही एल्डरसँग रिसाएको हुन्छ, माफ दिएको हुँदैन। अनि यस्तो कुरा होइन। त्यो त धेरैजनालाई आज के भन्छ अन्धकारको शक्तिले ठुलो चौडा बाटोमा हिँडाइन्छ, तर एकदमै दिनभरिको हिसाब मिलाएर काहीँ पनि केही कुरो छ भनेदेखि मिलाउने चाहिँ कम्ती क्रिस्चियन मात्रै हुन्छ। त्यसले गर्दा हामीलाई चर्चले लाँदैन, चर्चको नामले पनि लाँदैन, हामीलाई जीवनले लान्छ र हामीलाई जीवन चाहिँ हामीले तयार राख्नुपर्छ हो। र अब म त्यतिमै राख्छु। सबैलाई जय मसीह। अब आज सुसमाचारकै मात्रै भयो है, अब भोलितिर हामी प्रभुको इच्छा भयो भने बाइबल स्टडी पनि गरौँ है।